निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति बन्द गर्न आयोगको आग्रह। भरतपुरका तत्कालीन वरिष्ठ इन्जिनियर आचार्य विरुद्ध भ्रष्टाचार मुद्दा। निर्वाचन आयोगले सोध्यो बालेन, महेश, हर्क र निकोलसलाई स्पष्टीकरण। 2 महिनापछि लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन सुरु हुँदै। भदौ 23-24 को घटना सम्बन्धी आयोगको प्रगतिबारे सदनलाई जानकारी गराउन माग।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय मानव अधिकार आयोगले निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले मंगलबार विज्ञप्ति जारी गरी शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन सरकारलाई आग्रह गरेका हुन्। आगामी फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा विगत केही दिन यता विभिन्न राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूबाट एकअर्काप्रति आक्षेप लगाउने, घृणाजन्य अभिव्यक्तिहरू दिने तथा एकअर्काप्रति गरिएको अमर्यादित आरोप प्रत्यारोपप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। आयोगले भनेको छ, घृणाजन्य अभिव्यक्तिले अराजकतालाई प्रश्रय दिने र निर्वाचनको समयमा शान्ति सुरक्षामा समेत असर पर्ने आयोगको ठम्याइ छ। संविधान र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूले पनि अभिव्यक्ति तथा विचारको स्वतन्त्रताको प्रत्याभूति गरेको भए पनि अरूको मर्यादामा चोट पुग्ने र शान्ति सुरक्षामा आँच पुग्न सक्ने विषयलाई स्वतन्त्रताको विषय मान्न नसकिने आयोगको भनाइ छ। चितवनको भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर भरत कुमार आचार्य विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सार्वजनिक सेवाको पदमा रहँदा गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। निर्वाचन आयोगले राष्ट्रपा वरिष्ठ नेता बालेन शाह, नेकपा एमालेका सचिव महेश बस्नेत, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र निकोलस भूषाललाई स्पष्टीकरण सोधेको छ। शाह झापा 5, बस्नेत भरतपुर 2, साम्पाङ सुनसरी 1 र भूषाल रूपन्देही 2 मा उम्मेद्वार छन्। उनीहरूलाई अभिव्यक्ति र निर्वाचन आचार संहिता उल्लङ्घन लगायत विषयलाई लिएर आयोगले स्पष्टीकरण सोधेको छ। बालेनले दिएका अभिव्यक्ति विरुद्ध आयोगमा उजुरी परेको थियो। निर्वाचन आचार संहिता, प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको थियो। उजुरीमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। त्यस क्रममा राष्ट्रपा वरिष्ठ नेता बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश जलाउने जस्ता शब्द कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। साथै एमाले सचिव महेश बस्नेत विरुद्ध पनि उनले दिएका अभिव्यक्तिलाई लिएर उजुरी परेको हो। उनले बालेन शाहले जनकपुरमा गरेका भाषणको केही शब्दलाई अनर्थ लगाउने गरी व्याख्या गरेको आरोप छ। एमाले सचिव महेश बस्नेत माथि मधेसी समुदायलाई अपमानित हुने गरी घृणात्मक अभिव्यक्ति दिएको आरोप लागेको छ। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकको सम्भावित कार्यसूची अनुसार प्रदेश सभा सदस्यको स्थान रिक्त सम्बन्धी जानकारी सभामुख तुलाराम घरती मगरले सभामा जानकारी गराउनेछन्। यस्तै प्रदेशसभा सदस्यले समसामयिक विषयमा विशेष सम्बोधन गर्ने, जीवननाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश हुने कार्यसूची रहेको छ। त्यसैगरी मुख्यमन्त्री चेत नारायण आचार्यले प्रदेश प्रमुखको कार्यालयबाट फिर्ता आएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफलको प्रस्ताव पेश गर्ने र सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिने सम्भावित कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिए। पहिलो बैठक बसेको झन्डै 2 महिनापछि प्रदेशसभाको दोस्रो बैठक बस्न लागेको हो। पहिलो बैठक मङ्सिर 8 गते बसेको थियो। संघीय संसद राष्ट्रिय सभाको आजको बैठकमा सांसद सुमित्रा बीसीले गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठित आयोगको प्रगतिबारे सदनलाई जानकारी गराउन माग गरेकी छन्। राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलबासेले राष्ट्रिय निकुञ्ज तथा आसपासका क्षेत्रमा वन्यजन्तुको आक्रमणका कारण नागरिकको ज्यान जाने र घाइते हुनेको संख्या वर्षेनी बढ्दै गएको उल्लेख गरिन् भने अर्का सांसद गोपी बहादुर सार्की आसामीले झापा, मोरङ, सुनसरी, उदयपुर लगायत जिल्लामा हात्तीको आतंक बढ्दै गएको बताए। सांसद तुलसा कुमारी दाहालले सर्लाही जिल्लामा दादुरा र रुबेला जस्ता सरुवा रोगको प्रकोप बढिरहेको उल्लेख गर्दै त्यसको नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सेवा र पूर्व तयारीमा ध्यान दिनुपर्ने बताइन्। सांसद माया प्रसाद शर्माले जाजरकोट भूकम्पका पीडितले अझै पर्याप्त राहत नपाएको गुनासो गरे। पुनर्निर्माण सम्पन्न नहुँदा भूकम्प पीडितको जीवन कष्टकर भएको उनको भनाइ थियो। सांसद शारदा देवी भट्टले मदिरा पान गरी सवारी साधन चलाउने तथा सवारी नियम उल्लङ्घन गर्नेलाई कठोर सजाय हुनुपर्ने धारणा राखिन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।